एउटा कुरा भन्छु ल, जब घरमा केही तरकारी हुँदैन नि, अनि तपाईहरू के गर्नुहुन्छ, म चाहिँ यसरी एउटा भाँडा उठाउँछु अनि हिँड्दै जान्छु। यतातिर हेर्नुहोस्, बारीमा साग टिप्न। वाउ, कस्तो राम्रो फलेछ। हाम्रोमा चाहिँ यसलाई पोइको साग भन्छ, तपाईहरू के भन्नुहुन्छ थाहा भएन। अनि यो चाहिँ माटे साग, अब यही टिप्ने हो अनि यसको तरकारी बनाउने हो, साग र आलु। किनेर मात्र पनि कति खानु हैन, पैसाको बचत पनि गर्नु पर्यो। अनि त्यही पनि भोलि शनिबार हाम्रो यहाँ चाहिँ हटिया बजार लाग्छ, अनि भोलि किनौला। मेरो साग र आलु तयार भइसक्यो। Now ready to eat. म खाएँ ल।